आजको व्यस्त जीवनशैली, अनियमित खानपान र बढ्दो शारीरिक तथा मानसिक तनावका कारण धेरै मानिसहरूको कम्मर दुख्ने, घाँटी दुख्ने, जोर्नी दुख्ने, नसा च्यापिने, हातखुट्टा झमझमाउने, माइग्रेन, अनिन्द्रा र शारीरिक थकान जस्ता समस्याबाट के तपाईँ पीडित हुनुहुन्छ? यदि यसो हो भने यस्तो समस्याको प्राकृतिक र आयुर्वेदिक समाधानका लागि तपाईँको आफ्नै गोकर्णेश्वर आयुर्वेदिक उपचार केन्द्र सधैँ तपाईँको साथमा छ। यहाँ अनुभवी चिकित्सक तथा थेरापिस्टको निगरानीमा आधुनिक प्रविधिसँगै परम्परागत आयुर्वेदिक ज्ञानको प्रयोग गरी अकुपञ्चर थेरापी, फिजिकल थेरापी, आयुर्वेदिक उपचार तथा स्वास्थ्य परामर्श सेवा प्रदान गरिन्छ। अकुपञ्चर भनेको शरीरका विभिन्न बिन्दुहरूमा सूक्ष्म सुईको प्रयोग गरी शरीरको प्राकृतिक ऊर्जा सन्तुलन कायम गर्न र प्राचीन उपचार पद्धति हो। यसले शरीरको दुखाइ कम गर्ने, रक्तचापमा सुधार गर्ने र दैनिक जीवनलाई सहज बनाउन सहयोग पुर्याउन सक्छ। यदि तपाईँलाई कम्मरको दुखाइ, घाँटी तथा काँध दुखाइ, नसा च्यापिने समस्या, घुँडा तथा जोर्नी दुखाइ, हातखुट्टा झमझमाउने समस्या, माइग्रेन तथा टाउको दुख्ने समस्या, खेलकुद वा दुर्घटनापछि शरीरको समस्या, प्यारालाइसिस, मुख बाङ्गिएको, बाथ युरिक एसिड एलर्जीको समस्या जस्ता समस्याहरू छन् भने एकपटक गोकर्णेश्वर आयुर्वेदिक उपचार केन्द्रमा आएर विशेषज्ञसँग परामर्श लिनुहोस्। यहाँ प्रत्येक बिरामीको स्वास्थ्य अवस्थाको अध्ययन गरी व्यक्तिगत आवश्यकता अनुसार उपचारको योजना तयार गरिन्छ। यहाँको उद्देश्य केवल रोगको उपचार मात्र होइन, स्वास्थ्य र सन्तुलित जीवनशैलीको विकास गर्नु पनि हो। हजारौं वर्ष पुराना आयुर्वेदिक ज्ञान र आधुनिक उपचार पद्धतिको समन्वयबाट हामी तपाईँलाई स्वास्थ्य जीवनतर्फ अघि बढ्न सहयोग गर्ने प्रतिबद्ध छौँ। स्वास्थ्य नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले सानो समस्यालाई बेवास्ता नगर्नुहोस्, समयमै उचित उपचार र परामर्श लिनुहोस्। गोकर्णेश्वर आयुर्वेदिक उपचार केन्द्र। सम्पर्कका लागि 9864253900, 9840145696मा सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ।
मेरो पहिला त हड्डी खेर आएको हो, हड्डी खेको दुखिरहन्थ्यो।
हजुर।
अस्ति बसेर उठ्दाखेरि चाहिँ नसै गाँठो परे जस्तो भयो, यो घुँडाको पाङ्रा मुनि अनि पछाडिपट्टि पनि। अनि त्यही भएर थेरापीमा आएको।
कति दिन भयो थेरापीमा आउनुभयो?
आज 11 दिन भयो।
ए, अनि अहिले के छ, पहिलाभन्दा धेरै सुधार छ कि राम्रो छ कि के छ?
सुधार भइरहेछ। अस्ति नै खुट्टा खुम्च्याएरै हिँड्नु पर्थ्यो, हिँड्नै नसक्ने भएको थियो। अहिले अलि सिधा भएर हिँड्न सक्छु, धेरै हिँड्न सक्दिनँ, तर हिँड्न चाहिँ अब सिधा भएर हिँड्न सकिरहेको छु।
यहाँ थेरापीमा त पहिला अब त 15 दिन गरेँ, अनि हिँड्न ओर्नलाई हुने भयो, नत्र खुट्टाहरू टेकिन अलिक गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ बिचमा फेरि आएको, अहिले 5 दिन भयो।
अहिले के भइरहेछ अनि हिँड्नु सहज भएको छ कि गाह्रो छ कि?
अहिले राम्रो भएको छ।
राम्रो भएको छ है।
हजुर हजुर।
अनि थेरापी गर्दाखेरि चाहिँ राम्रो भएको छ।
अहिले चाहिँ यो फिजियोथेरापी सबै हुँदो रहेछ नि त यहाँ, अकुपङ्चरदेखि लिएर फिजियो नि हुँदो रहेछ।
हजुर।
अनि सबै थोक धेरैवटा मेसिनबाट अब उपचार गर्नु हुँदो रहेछ। राम्रो भएको छ अहिले मलाई।
प्राकृतिक उपचार स्वास्थ्य जीवनको आधार। आजै सम्पर्क गर्नुहोस्, परामर्श लिनुहोस् र स्वास्थ्य, सुखी तथा ऊर्जावान जीवनको यात्रा सुरु गर्नुहोस्।
हामी चाहिँ अहिले गोकर्णेश्वर आयुर्वेदिक केन्द्रमा छौँ। हामीसँग हुनुहुन्छ अकुपङ्चरिस्ट हेमन्त सञ्जलजी। के छ हाम्रो यो आयुर्वेदिक केन्द्रमा चाहिँ कस्तो कस्तो खालको बिरामीहरू आउँछन्, कस्तो खालको उपचारहरू हुन्छ?
नमस्कार। अब हाम्रोमा बढी जसो आउने भनेको कम्मरको दुखाइ, सोल्डरको दुखाइ, यस्तो कम्मरको नसा L4 L5मा दुखाइ, पैतालाहरू झमझमाउने एक प्रकारको, पछि आएर माथि सोल्डरको दुखाइ हुन्छ। कि बढी मात्रामा आउने भनेको सोल्डरको दुखाइ हो, कि आउने भनेको कम्मरको दुखाइ हो, लो ब्याक पेन आएर माइग्रेनहरू आउँछ, हेडेकहरू भयो, कसैको खुट्टाहरू पैतालाहरू पोल्ने हुन्छ, पोल्ने पनि धेरै रिजनहरू हुन्छ त्यसमा, कि कम्मरको नसाहरू च्यापिएको हुन्छ।
अहिलेसम्म चाहिँ कस्तो खालको बिरामीहरू चाहिँ बढी मात्रामा आइरहेका छन्?
बढी मात्रामा आएको अहिले चाहिँ लो ब्याक पेनको आइरहेछ बढी।
अनि अहिलेसम्म चाहिँ यहाँबाट कतिजना मान्छेलाई चाहिँ सेवा लिइसक्नु भएको छ त?
हामीले अहिलेसम्म यहाँबाट लगभग 100 जना जति भन्दा एबभ गइसकेछन्।
यो हाम्रो खुलेको कति भयो?
खोलेको अहिले हाम्रो 5-6 महिना जति भयो।
अनि यहाँबाट अरू कस्तो खालको उपचार चाहिँ दिन सकिन्छ?
यहाँबाट हामीले अब मेन कुरा हामीले चाहिँ चाइनिज मेडिसिन हो, टिसिएम भन्छ, ट्राडिसनल चाइनिज मेडिसिन हो। त्यसमा चाहिँ हामीले अब चाइनिज मेसिनहरू हुन्छ, हाइवा हुन्छ, ब्याकको मेसिन हुन्छ, अनि फिजियोथेरापीको तपाईँको टेन्स हुन्छ, अनि स्ट्रेचिङहरू हुन्छ, एक्सर्साइजहरू हुन्छ, त्यो कुराहरू भयो, म्यानुअल हुन्छ, अनि कपिङ भयो। कपिङमा पनि तपाईँको दुईवटा प्रकारको हुन्छ। अहिले चाहिँ हाम्रो खासै चार कपिङ भनेको 4 टाइप्स हो, तर यहाँ नेपालमा बढी मात्रामा युज हुने भनेको दुईवटा हो। एउटा प्लास्टिकको हुन्छ, एउटा सिसाको हुन्छ। सिसाकोले चाहिँ फायर कपिङ गरिन्छ भने र प्लास्टिकको चाहिँ अन्ली ड्राई कपिङ मात्र गर्न मिल्छ। हुन्छ। बस्ती गऱ्यो भने जुन हामीले महानारायण तेल हुन्छ, महानारायण तेल चाहिँ हामीले जुन बस्ती बनाउँदाखेरि चाहिँ मास र मैदाको पिठो बनाएर गोलो पारेर त्यसमा चाहिँ हामीले महानारायण तेल हाल्छौँ। महानारायण तेल चाहिँ मनतातो तेल हुन्छ। त्यो मनतातो तेल भित्र गएर जुन नसालाई चाहिँ सर्कुलेसन गराउने काम गर्छ, जुन शरीरमा हिटको मात्रा पठाउने, त्यसले गर्दा चाहिँ छि एन्ड फ्लो भन्छ हामीले चाइना भाषामा। त्यसले चाहिँ इनर्जीलाई चाहिँ इन्क्लुड गरेर जुन बडीमा जुन हाम्रो मेरिडियनहरू हुन्छ, मेरिडियन हाम्रो 12 मेन मेरिडियनहरू हुन्छ, त्यसमा चाहिँ अलि कुनै कहाँ अब ब्लकेज भएको हुन्छ, ब्लकेजलाई चाहिँ खोलिदिने काम गर्छ त्यसले। प्लस त्यसमा चाहिँ हामीले अकुपङ्चर पनि धेरै एप्लाई गर्नुपर्ने हुन्छ।
भनेपछि यहाँ आउने बिरामीहरू चाहिँ ढाड दुखेको, कम्मर दुखेको, खुट्टा दुखेको लगायतका शरीरमा जुनसुकै नसा च्यापेको, प्यारालाइसिस भएका लगायतका बिरामीहरू मजाले आउन सके।
एकदम प्रायः जसो प्यारालाइसिसहरू पनि आएको हुन्छ। प्यारालाइसिस बढी मात्रामा हुने भनेको प्रेसरको कारणले हुन्छ एउटा, अर्को इन्जुरी हुन्छ, जस्तै हेड इन्जुरी भन्छ। बढी मात्रामा चाहिँ हुने भनेको प्रेसरको कारणले हुन्छ, प्रेसर सुगरको कारणले चाहिँ प्यारालाइसिस हेमिप्लेजिया भन्छ। प्यारालाइसिसको एउटा टाइप्स हो हेमिप्लेजिया भन्ने, हेमिप्लेजिया, मोनोप्लेजिया त्यस्तो टाइप्सहरू टन्नै छ। हो, मेन हुने भनेको हाम्रो यहाँ चाहिँ अब हेमिप्लेजिया हो। त्यसको लागि चाहिँ हामीले अब विभिन्न मेसिनहरू एप्लाई गर्नु पऱ्यो, अकुपङ्चरहरू गर्नु पऱ्यो, कुनै पोइन्टहरूमा चाहिँ बिन्दुहरूमा घुसाई उपचार गरिन्छ, त्यसमा चाहिँ त्योहरू पऱ्यो त्यसमा।
भनेपछि करिब 2-3 वर्ष लामो समयसम्म प्यारालाइसिस भएर बसेका मान्छेहरूलाई त्यसको के उपचार सम्भव हुन्छ कि कस्तो हो?
त्यसलाई चाहिँ अलि सम्भवै हुन्छ। त्यसमा चाहिँ हामीले बढी मात्रामा चाहिँ हामीले इलेक्ट्रो अकुपङ्चर एप्लाई गर्नुपर्ने हुन्छ। त्यो भनेको एक प्रकारको क्रोनिक हो। क्रोनिकलाई चाहिँ हामीले इलेक्ट्रो अकुपङ्चरले चाहिँ अलि राम्रो काम गर्छ त्यसले चाहिँ। त्यो चाहिँ सेक्सन जस्तै अब 10 दिन हुन्छ, त्यसपछि 15 दिनको हुन्छ, अनि 1 महिनाको हुन्छ। त्यो चाहिँ अब क्रोनिक प्यारालाइसिस भयो भने चाहिँ त्यो चाहिँ एकदम लामो पुरानो छ भने त्यसलाई चाहिँ 1 महिना भयो, 1.5 महिना त्यस्तो लाग्छ। जुन हामीले फेरि पुरा रूपमा चाहिँ ल्याउन सकिँदैन, जुन उनलाई चाहिँ सजिलो हुने तरिकाले पुरै तरिकाले चाहिँ कम गर्न सकिन्छ, सजिलो नै हुन्छ।
हस् त, हजुरसँग भेटेर खुसी लाग्यो।
हस्, नमस्कार।
यदि तपाईहरू चाबेलबाट आउँदै हुनुहुन्छ भने चाबेल बौद्ध हुँदै जोरपाटी चोकबाट दायाँतर्फ लागेर अगाडि बढ्नुपर्नेछ। जोरपाटी चोकबाट करिब 1 किलोमिटर पार गरिसकेपछि त्यहाँ एउटा भ्यानस स्कुल आउँछ। भ्यानस स्कुलबाट हामीले चाहिँ दाहिनेतर्फ मोडिएर अगाडि बढ्नुपर्नेछ। भ्यानस स्कुलको ओह्रालोपछि भ्यानस कलेज आउँछ। भ्यानस कलेजबाट 100 मिटर अगाडि हाम्रो गोकर्णेश्वर आयुर्वेदिक उपचार केन्द्र रहेको छ। यहाँ आउनुहोस् र एकचोटि भिजिट गरेर जान नबिर्सिनुहोला। हस्त, धन्यवाद।